कस्तो भएको। हेलो हेलो साथीहरू, नमस्कार छ है सबैजनालाई। आज फेरि म हजुरहरूलाई एउटा भिडियो लिएर आएको छु कि साथीहरू। अस्ति हजुरहरूले लाइभमा देखाएको थिएँ नि मैले पनिर बनाएको, को कसले हेर्नुभएको थियो लाइभमा पनिर बनाएको? त्यो पनिर चाहिँ मेरो रेडी भएको थियो। आज चाहिँ मैले त्यो काटेर यसरी बनाउँदैछु कि साथीहरू, हेर्नु यति भएको छ नि त, यति धेरै छ है पनिर, यति छ। बाहिरको चुलोमा बसेर आमा, ए सरी खस्यो, यति बनाउँदैछु, फ्राई गर्दैछु कि फेरि हजुरहरूलाई देखाउन मन लाग्यो है। अनि आफै किनकि आफ्नै मेरो घरकै आफ्नै घरकै भैँसीको दुधले तयार गरेको थिएँ नि त। अस्ति मैले लाइभ पनि गरेको थिएँ पनिर बनाउने बेलामा। अनि त्यही पनिरलाई आज चाहिँ फ्राई गर्दैछु क्या साथीहरू। मैले अस्ति पनिर बनाएको त भिडियो त बनाइनँ मैले, लाइभ चाहिँ दिएको थिएँ के, पनिर बनाउँदै गरेको लाइभ थियो है। अब मजाले बाहिरको चुलोमा बसेर ए कालो कालो भाँडा छ ल हेर्नुहोस् त, त्यति धेरै दुध हुन्छ। अनि फेरि पनिर बनाऊँ न त भनेर लागेको, अनि पनिर बनाएर राखेको त थिएँ। आज चाहिँ शनिबार पारेर यसो फ्राई गरेर उस गर्नु पऱ्यो भनेर बाहिरको चुलोमा बसेर फ्राई गर्दैछु। सबै फ्राई गरेर राख्नु पऱ्यो, धेरै परिवार छैनौँ नि त हामी, सबै फ्राई गरेर राख्नु पऱ्यो। अनि त्यहाँबाट मिसाउँदै मिसाउँदै खानु पर्ला भनेर सबै एकैचोटि फ्राई गरिदिनु लागेको छु कि साथीहरू। मैले ग्यासको सर्टेज छ कि अहिले, ग्यासै पाइएन अस्ति, एकैचोटि फ्राई गरेर राखेपछि सजिलो नि हुने भयो नि त। त्यही भएर सबै बाहिरको चुलोमा बसेर गर्दैछु साथीहरू मैले। ल हेर्नुहोस् है, फ्राई गरेको मजाले हेरिराख्नुहोस्। यति धेरै फ्राई गर्नै छ क्या अझ, हेर्नुहोस् त, यति धेरै फ्राई गर्नै छ मेरो, यति धेरै पनिर फ्राई गर्नै छ। यति चाहिँ फ्राई गरेको छु। आफैले बनाएपछि सजिलो के, अब बजारमा कति कुराहरू मिक्स पनि हुन्छ होला सायद, के के हुन्छ है बजारमा भएको चाहिँ। यहाँ आफ्नो चाहिँ प्योर दुधको कति आनन्द आउँछ आफ्नो घरमा सबै कुरो बनाएर खानु पाउँदा, एकदमै खुसी लाग्छ साथीहरू मलाई त। सबै कुरो आफ्नो हातले आफ्नो आफ्नो उसले बनाएर खानु पाउँदा त ओहो आहा, यसको छुट्टै मजा छ है। बाँसको दाउरो रन रन बोलिराखेको छ। हजुरहरूकोतिर ग्यास सर्टेज भएको छ कि छैन? यो चुनावको गर्दाखेरि नै होला सबैजनाले ग्यास सर्टेज भएको हो कि सबैजनाले स्टक राख्नु भएर हो कि के हो के हो? अस्ति ग्यास लिन गएको त ग्यास त रहेनछ त। ग्यास नभए नि हामीलाई त केही भएन, गाउँघरमा त हामी त मजाले दाउरा हेर्नु त, दाउरा कति धेरै छ हाम्रो त, जति भने नि दाउरा छ, यता पनि छ उता पनि चिरे। बजारमा बस्नेलाई हो ग्यासको टेन्सन हुने, हामीलाई त टेन्सन त छैन। तर चुलो छैन कि यहाँ राम्रोसित, किनकि यो चाहिँ भैँसीको कुँडो बनाउने चुलो हो कि साथीहरू, त्यही भएर यहाँ व्यवस्थित छैन कि। यसो एउटा ओदानमा यसरी एउटा ओदानमा मात्रै बनाएको छ। अब बरु ग्यासै नआउने भने यहीँनिर मजाले चुलो बनाउनु हुन्थ्यो। यो चाहिँ भैँसीको कुँडो बनाउने ठाउँ हो। ग्यासमा भने हामीलाई केही टेन्सन छैन। तर भाँडा चाहिँ कालो कालो धुन पनि अलिकति गाह्रो त हुन्छ, तर केही छैन, कालो कालो भाँडा नै युज गर्दै गर्दै गर्ने हो। अब यहीँ खाना पनि यहीँ बसाल्ने हो, भात पनि यहीँ बसाल्नुपर्छ। आगोमा पकाएको खाना पाउँदा त झन् भाग्यमानी हो नि। हामी अल्छी भएर मात्रै हो क्या त्यो ग्यास राइस कुकर चाहिने है। यसरी आगोमा बनाएर खाना पाउँदा त छुट्टै मजा हुन्छ नि। तर यहाँ चाहिँ चुलो चाहिँ छैन कि, उता घरतिर त छ, यहाँ फर्ममा चाहिँ चुलो छैन। भैँसीलाई कुँडो बनाउने चुलो हो। हजुर कसले जान्नुभएको छ साथीहरू पनिर बनाउन? अस्ति लाइभ दिएको थिएँ है, यसरी यसरी बनाउने भनेर, सायद हेर्नुभएकोले थाहा पाउनुभयो होला अलिअलि। नजान्नु भएको भए पनि र इच्छा छ भने सोध्नु है, पनिर कसरी बनाउने हो भनेर, म चाहिँ हजुरहरूलाई भनिदिन्छु। राम्रो भएको रहेछ क्या पनिर पनि राम्रै भएको छ। आज फर्स्ट टाइम यो भैँसी ब्याएबाट फर्स्ट टाइम बनाएको छु कि मैले पनिर। पहिला पहिला त बनाइराख्थेँ, अहिले चाहिँ लामो समय भयो बनाएको थिइनँ, त्यसपछि फेरि अहिले चाहिँ बनाएको हो। अब चाहिँ यसैमा खाना बसालेर खानुपर्छ। यहीँ तरकारी नै बनाउने, भात पनि यहीँ बनाउने, भित्र राइस कुकरमा नपकाउने, अब यतै बनाउने हो। सबै सामान चाहिँ त्यहीँ बाहिर लिएर आएर राख्नु पऱ्यो चाहिने जति, अनि यहीँ उस गर्ने हो। कस्तो बनेको छ साथीहरू हेर्नुहोस् त पनिर। पनिरलाई चाहिँ मैले चाहिँ दुध चाहिँ यति लिटर थियो भनेर नापिनँ साथीहरू, मैले यो पनि लगभग मेरो अनुमानमा है, जोख्न पनि जोखिनँ, दुध पनि नापिनँ यति थियो भनेर। तर धेरै नै दुध चाहिन्छ कि पनिर बन्नलाई, 1 किलोभन्दा त बढी नै थियो होला यो पनिर बनाउने बेलामा। दुध पनि धेरै नै थियो, 7-8 लिटरै थियो कि 6-7 लिटर, 7-8 लिटर थियो। अनुमानको भरमा भन्दैछु है साथीहरू, मैले यति लिटरको यति बन्छ भन्नु चाहिँ छैन, तर धेरै नै दुध, किनकि हामीले प्योर बनाउँछौँ नि त, आफूले खानालाई प्योर हुन्छ, केही मिक्स माक्स केही गरिँदैन, त्यसै कारणले खासै धेरै चाहिँ हुँदैन कि। फाइदाको हिसाब गर्ने हो भने त धेरै त देखिनँ मैले चाहिँ, आफूलाई त अब फाइदाको हिसाबले हेरिँदैन है। बजारमा चाहिँ कसरी बेच्नुहुन्छ खै, 800-900 रुपियाँ किलो हो कि कति छ बजारमा, मलाई त्यति याद पनि छैन। फेरि आफूलाई चाहिँदा यहीँ बनाउँछौँ खान्छौँ, अनि तर बजारमा कति चलेको छ थाहा पनि छैन। तर धेरै नै दुध लाग्दो रहेछ प्योर उस गर्नलाई चाहिँ, खानालाई चाहिँ प्योर भयो नि त, केही मिक्स छैन। मिक्स बनाएर नबेच्ने हो भने त खासै फाइदामा त देखिनँ मैले त यो पनिर त। त्यत्रो थियो दुध चाहिँ यति बनाएछ बल्ल। त्यही भएर बजारमा जाँदा कति महँगो भनिन्छ केही कुराहरू है, त्यसको वास्तविकता बुझ्दाखेरि चाहिँ अलिकति उसै हुने के, वास्तविक भित्र गएर बुझ्दाखेरि जे कुराको पनि मिक्स माक्स प्योर कुरा, प्योर चिजको कुरा गरेँ है साथीहरू, मैले अर्ग्यानिक प्योर चिजको कुरा गरेँ। मिक्स गर्ने हो भने त अब फाइदै होला, नत्र भने अर्ग्यानिक प्योर चिजको चाहिँ दुध त्यति धेरै थियो कि लाइभमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले है, दुध त्यति धेरै थियो तर पनिर चाहिँ यति बन्यो कि जम्मा। खानालाई त यसरी गरिन्छ, व्यापारको हिसाबले गर्ने हो भने चाहिँ के फाइदा होला र भनेर जस्तो देखेँ नि, तर धेरै फाइदा हुन पनि सक्छ फेरि। खोकी लाएर फेरि बोल्न नि अप्ठ्यारो भइरहेको छ कि स्याक भएको छ। यो सबै बनाउने बेलासम्म म हजुरलाई भिडियो बनाइरहेको छु निरन्तर। कति मिनटको जति भएछ पनि यता फेरि छोरीले हो कि भिडियो बनाएको त फेरि। आज शनिबार हो नि त, छोरी घरमै भएको भएर ल छोरी ए भनेको हो साथीहरू, नत्र त भिडियो बनाउन त छोरो फेरि उता गइसक्यो पढ्नलाई। छोरी भएको फाइदा गरेको, नत्र मैले यो भिडियो बनाउन पनि बिर्सिन्थेँ होला, छोरीले नै सम्झिदिन्। सकिन सकिने बेला भएको छ है, फ्राई गरेर यति बाँकी छ। ए यो चाहिँ यति भइसकेको छ। कति मिनटको भएछ? को कसलाई मनपर्छ साथीहरू पनिर? कसैलाई त मन पर्दैन अरे त पनिर, एउटा चाहिँ खानु पर्यो। ए मलाई त यस्तो मनपर्छ क्या, खाँदै गर्दै फ्राई गरेको यस्तो मनपर्छ। छोरीले नि कति धेरै खाइसकिन्। हात थापा हात पनि देखाउ न। ल छोरीले नि फेरि यता हात फर्काइसक्नु, ल ल खाऊ। तातो।
मिठो छ। किनेको भए चाहिँ 800-900 कति लिन्थ्यो होला, 700 भन्दा बढी ओभरै होला पक्कै पनि। कति हो पक्कै थाहा छैन मलाई बजारमा कति चलेको छ भनेर। तर घरमा भएपछि मजाले फ्री भएर खान पाइने, हिसाब किताब हुँदैन। म त दहीहरू नि घरमै बनाउँछु, पुरै डायरीको स्टाइलले दही बनाउँछु म घरमै। पनिर पनि भइहाल्यो, जे चाहिन्छ म घरमै बनाउँछु क्या साथीहरू। खासै सबै कुराहरू किन्दिनँ कि म चाहिँ, सकेसम्म म घरमै बनाउँछु, घरमै जे कुरा नि तयार भइदिए हुन्थ्यो भन्छु है। तर पनि जति गरे पनि पुग्न चाहिँ नपुग्ने, किन्नै पर्ने क्या जे कुरा पनि किन्न त। आवश्यकता मान्छेको कति हो कति हो, नकिनी त जसै पनि हुँदैन। ल अब चाहिँ अन्तिममा गइसकेँ है साथीहरू, म एकपटकमा राखिदिन्छु अनि भइहाल्छ, तेल त धेरै लाग्दैन। ल अब यो चाहिँ अन्तिम चरणमा पुगेँ साथीहरू फ्राई गर्नलाई चाहिँ। यति धेरै भएछ, ल यति धेरै भयो। अब यति भिडियो बनाएपछि भिडियोको अन्तिम गर्छु, यति चाहिँ फ्राई गर्छु है। एकछिन चाहिँ यहाँ देखाइरहेको छु। भिडियो कति मिनटको भयो साथीहरू, अरू केही नभए पनि अब जसरी भिडियो पनि चाहियो है। भिडियोको कामै हाम्रो युट्युबको काम भनेकै भिडियोमै उस गर्नु छ, भिडियो पनि चाहियो। अनि भिडियो के को बनाउने त, यस्तो यस्तो चिजको हो। त्यसैले अब अन्तिममा पनि आइसकेको छ। यति फ्राई गरेपछि म भिडियोको अन्त्य गर्छु। यति चाहिँ फ्राई होस् है। त्यसपछि यही चुलोमा भात पनि यहीँ पकाउनु पर्यो, तरकारी पनि यहीँ बनाउँछु, दाल पनि यहीँ बनाउँछु, सबै कुरो यतै गर्छु। आज शनिबार पनि हो, ग्यास नभएको बेलामा ठिक हुन्छ यतै। अब तयार हुन हुन लागेको छ साथीहरू, अलिअलि सेतो छ है। अब तयार हुन हुन लागेको छ। धेरै तेल पनि लाग्दैन, यो चिल्लो चिज भएर होला नि, धेरै तेल पनि फ्राई गर्दाखेरि धेरै पनि लाग्दो रहेनछ के, लाग्दैन के। हस् त साथीहरू, अब यो पनि तयार भइसक्यो है। अब पनिर पनि तयार भइसक्यो। यी ल देखाइदिएँ छोरी, पनिर तयार भइसक्यो, हुन हुन लाग्दैछ यी। अब यो पनि तयार भइसक्यो। अब चाहिँ भिडियोको अन्तिम गर्न चाहन्छु, अन्तिम स्टेपमा आइसक्यो। यति बेलासम्म हेरेर साथ दिनुभयो साथीहरू, मेरो पनिर पाक्ने बेलासम्म हेरेर साथ दिनुभयो। आउनु खाना भन्न चाहन्छु, आउनु होला खानालाई। यहाँ हाम्रो पुरा अर्ग्यानिक लोकल तरिकाले बनाउँदैछु, सबै कुरो घरको दुध, घरकै सबै कुरो युज तयार प्रयोग गरेर बनाउँदैछु, आगोमा पकाउँदैछु। साथीहरू आउनु खाना भन्दै र मेरो भिडियो मन पराइदिनु होला। खाना आउनु नभ्याउनु भए पनि मेरो भिडियो मन पराएर हेरिदिनु होला भन्न चाहेँ साथीहरू। ल हस् त, बाई बाई, बिदा भएँ है अहिलेलाई।
Bye bye.